झण्डै लोप हुने स्थितिमा पुगेको महिला राष्ट्रिय क्रिकेट टिम थाइल्याण्ड टि-२० स्म्यासबाट पुनर्जागृत भएको छ। प्रशिक्षक विनोद दासले महिला खेलाडीलाई ऊर्जा प्रदान गर्दै मानसिक रूपमा बलियो बनाउने प्रयास समेत गरिरहेका छन्। महिला टिमले हिजोबाट टि-२० विश्वकप छनौटको तयारी पनि सुरु गरेको छ।
महिला क्रिकेट टिम गत जनवरीमा थाइल्याण्डमा भएको टि-२० स्म्यासमा उपविजेता बनेयता उत्साहित देखिन्छ। महिला टिम सोचेभन्दा राम्रो नतिजाले प्रफुल्ल पनि छ। यसको श्रेय पहिलो पटक टिम सम्हालेका विनोद दासलाई पनि जान्छ। खेलाडी पनि विनोदको आगमनपछि टिममा सकारात्मक परिवर्तन आएको बताउँछन्।
अनि नयाँ कुराहरू धेरै सिक्न पाएको छौँ। अब फिटनेसमा पनि पहिला चाहिँ हाम्रो ब्याटिङ, बलिङ अनि अब फिटनेसमा त्यस्तो खासै फोकस हुँदैन थियो, तर अहिले चाहिँ फर्स्ट दिनदेखि नै फिटनेसमा अब टिम कम्बिनेसनदेखि लिएर सबै कुराहरू राइट भइरहेछ। त्यही भएर पनि सायद रिजल्ट राइट भएको होला। अनि खासै त्यस्तो डिफ्रेन्सिएट त केही पनि होइन, दाइ आउनु भएको छ होइन, अनि हामीलाई हाम्रो मेन्टालिटी बुझ्नुहुन्छ र फिटनेसमा चाहिँ हामीले धेरै इम्प्रुभ गरेको छौँ।
विनोद आफै पनि खेलाडी हुन् र आफ्नो अनुभव टिमको हौसलामा प्रयोग गरेका छन्। शारीरिक र मानसिक रूपमा टिमलाई बलियो बनाउने योजना विनोदको छ र खेलाडीले पनि त्यही अनुसार तयारी गरिरहेका छन्। आगामी फेब्रुअरी 17बाट थाइल्याण्डमै हुने टि-२० विश्वकपको क्षेत्रीय छनौटको लागि नेपालको मनोबल थप बढेको छ।
त्यही अब पहिलाको कोचेसहरू पनि राम्रो त हुनुहुन्थ्यो, तर लाइक हामी चाहिँ आफ्नो डेडिकेसन चाहिँ दिन डेडिकेसनै भए पनि तर कतै कतै न कतै एक्सक्युजेसहरू हामीमा हुन्थ्यो कि। तर यसमा चाहिँ लाइक इन्टेन्स ट्रेनिङ छ अनि प्लस एक्सक्युजेसहरू चाहिँ कदापि केही गर्नै पाउँदैन क्या। त्यही भएर एकदम यो एक्सक्युजेस नभएर र अनि इन्टेन्स ट्रेनिङले गर्दा चाहिँ एकदम राम्रो भइरहेको छ।
भर्खर एउटा टुर्नामेन्ट ठिकठाक गरेर आएका छौँ र प्लेयरहरू पनि किन they are in a good space, so उनीहरू चाहिँ त्यो उनीहरूको बडी ल्याङ्ग्वेजमा पनि देखिरहेछ कि उनीहरू अलिकति कन्फिडेन्ट चाहिँ देखिरहेछन् पहिलेभन्दा। तर बाई नो मिन्स कि हामी we are absolutely ready अहिले नै। यो 15 दिन चाहिँ हाम्रो लागि चाहिँ it's a good time for us to take a step back and see where we stand भनेर भनेको थिएँ मैले पहिले पनि। अहिले पनि हामी जुन कमी कमजोरी देख्यौँ हामी खास गरेर थाइल्यान्डसँगको गेममा या इभन अड म्याचेसमा अरू अरू टिमसँगमा पनि कि हाम्रो रनिङ बिट्विन the विकेटमा अझै अलिकति बेटर गर्नुपर्नेछ र पावर हिटिङ चाहिँ इम्प्रुभ गर्नुपर्नेछ। सो त्यो दुइटा कन्सर्नको एरिया हो र त्यसमा हामी आजैदेखि काम सुरु गरेका छौँ।
प्रशिक्षणमा 21 जना खेलाडी सहभागी छन्। थाइल्याण्ड टि-२० स्म्यासमा उत्कृष्ट प्रदर्शन गरेको टिम नै विश्वकप छनौटमा पनि दोहोरिने सम्भावना धेरै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ।